सर्वोच्चको आदेशपछि उजुरीकर्ताको बिलौना, मेरै कारणले रवि थुनामा परेका हुन् भने म पापको भारी बोक्न सक्दिनँ। आफू सहकारी पीडित भए पनि रवि लामिछाने विरुद्ध जाहेरी नदिएको भनेर पटक पटक सार्वजनिक गर्दै आएका नारायण पहराईले रविलाई पूर्वपक्षका लागि थुनामै राख्ने उच्चको आदेश सर्वोच्चले सदर गरेपछि बिलौना गरेका छन्। रवि लामिछाने विरुद्धको मुद्दामा प्रहरी र राज्य संयन्त्रले आफूलाई जबरजस्ती तानेको र आफ्नै कारणले उनी थुनामा गएको भए पापको भारी बोक्न नसक्ने भन्दै पीडा सार्वजनिक गरेका छन्। म जाहेरीकर्ता होइन, मलाई प्रहरी र राज्य संयन्त्रले जबरजस्ती मुद्दामा तानेको छ। सर्वोच्चको आदेशमा समेत मेरै नाम उल्लेख गरी वादी बनाएर राखिएको रहेछ। शनिबार राति फेसबुकमा उनले गम्भीर मनोभाव व्यक्त गर्दै लेखेका छन्, मेरै कारणले रवि लामिछाने थुनामा परेका हुन् भने म यो पापको भारी बोक्न सक्दिनँ। कृपया दया गरी मेरो नाम उजुरीकर्ताबाट हटाइदिन हुन विनम्र अनुरोध गर्दछु। सुप्रिम बचत तथा ऋण सहकारीको पीडित मध्ये एक पहराईले आफ्नो सादा निवेदनलाई सहमति बिना जाहेरी बनाएको दावी गरेका छन्। मैले यसअघि पनि जानकारी गराइसकेको थिएँ कि म जाहेरीकर्ता होइन, सादा निवेदनलाई जाहेरी बनाएर मेरो नाम दुरुपयोग गरियो। उनले राज्य संयन्त्रलाई प्रश्न गरेका छन्, सयौं पीडित मध्ये किन मेरो निवेदनलाई मात्र जाहेरीको रूपमा लियो? के मलाई यो देशमा बाँच्ने अधिकार छैन? विदेश नै जानुपर्ने हो? किन म प्रति सरकारले प्रतिशोध साध्दैछ? रविलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिने क्रममा सर्वोच्चले नारायण बहादुर पहराई सहितको जाहेरी उल्लेख गरेको छ, जबकि पहराईले कसै विरुद्ध उजुरी नै नदिएको बताउँदै आएका छन्। यो घटनाले उजुरीकर्ताको नाम प्रयोगमा रहेको प्रक्रिया, सहमति र वैधानिकतामाथि नै प्रश्न उठाएको छ। पहराईले आफूमाथि भएको अन्याय विरुद्ध न्याय खोजिरहेको कानुनविदहरू बताउँछन्। गलत आधारमा मुद्दा चलाएको अवस्थामा अभियोजन नै फिर्ता लिने अभ्यास हुने भए पनि नेपालमा भने कोही फसे फसोस् भन्ने सरकारको नीति रहेको उनीहरूको टिप्पणी छ। पहराईले आरोप लगाएका छन् कि आफू जस्ता धेरै पीडितहरूको नाम प्रहरी र राज्यले बिना जानकारी दर्ता गरेको छ। यसबारे सबैले बोल्नुपर्ने उनको भनाइ छ। अन्य धेरैलाई बिना जानकारी उजुरीकर्ता बनाइएको छ। यसबारे अब सबैले बोल्नुपर्छ। उनले फेसबुकमा लेखेका छन्, राज्यले अति होइन अत्याचार नै गर्यो। हेर्नुहोस्, जाहेरीकर्ता नारायण पहराईले फेसबुकमा लेखेको स्टाटस जस्ताको तस्तै। हे भगवान, के मलाई यो देशमा बाँच्ने अधिकार छैन? किन म विदेश नै जानुपर्ने हो? किन म प्रति सरकारले प्रतिशोध साध्दैछ? भ्रममा नपर्नुहोला, म जाहेरीकर्ता होइन होइन भन्दा नि मैले यस अगाडि पनि जाहेरीकर्ता नभएको सादा निवेदनलाई जाहेरी बनाएर मेरो नाम दुरुपयोग गरेको जानकारी गराएकै थिएँ। हिजो सर्वोच्च अदालतबाट आएको आदेशमा पनि मेरै नाम उल्लेख गरी वादी बनाएर राखिएको रहेछ। मेरो तर्फबाट दिँदै नदिएको उजुरीलाई उजुरीकर्ता बनाउन पाइन्छ र? एउटा निवेदनलाई कुन आधारमा उजुरीकर्ता बनाइयो? सयौं बचतकर्ताको निवेदन थियो, मेरै निवेदनलाई उजुरी कसरी बनाइयो? मैले यो बारेमा कानुनी उपचार पनि खोजिरहेको छु। मेरै कारणले रवि लामिछाने थुनामा परेका हुन् भने म यो पापको भारी बोक्न चाहन्न। कृपया दया गरी मेरो उजुरीकर्ताबाट नाम हटाइदिन हुन विनम्रताका साथ अनुरोध गर्दछु। अन्य धेरैलाई बिना जानकारी उजुरीकर्ता बनाइएको छ। यसबारे अब सबैले बोल्नुपर्छ। राज्यले अति होइन अत्याचार नै गर्यो। हाम्रो बचत फिर्ता गर सहकारी पीडित। रविलाई कारागार पठाउने सर्वोच्चको आदेश कानुनी दृष्टिले टुङ्गिएको देखिए पनि सो आदेशमा उल्लेखित उजुरीकर्ताको स्वीकृति र सहमतिमाथि भने गम्भीर प्रश्न खडा भएको छ। नारायण पहराईको गुनासोले मुद्दाको आधारभूत संरचनामै कमजोरी भएको शङ्का जन्माएको छ। न्यायका नाममा निर्दोषलाई फसाउने र पीडितको नाम दुरुपयोग गरेर राजनीति गर्ने यस्तो अभ्यासले कानुनी प्रक्रियाप्रति आम नागरिकको भरोसा कमजोर बनाउने खतरा देखिएको छ।
थोरै यसमा रवि लामिछाने निवेदक प्रतिवादी
माइक हटाउनु यार, माइक
विरुद्ध नारायण बहादुर समेतको जाहेरीले नेपाल सरकार प्रत्यर्थी वादी रहेको सहकारी ठगी सम्बन्धी कसुर र सङ्गठित अपराध सम्बन्धी मुद्दा र अर्को यसैमा जोडिएको छविलाल जोशी निवेदक प्रतिवादी रहेको नारायण बहादुर समेतको जाहेरी रहेको नेपाल सरकार रहेको प्रत्यर्थी वादी रहेको मुद्दामा आज मान्य न्यायाधीश डाक्टर नवकुल सुवेदी श्रीमान र मान्य न्यायाधीश श्री बालकृष्ण ढकाल श्रीमानको इजलासबाट जुन आदेश आएको छ, यो आदेशमा
अलिक जोइन पर्दैन सर। यता साह्रो यार, उता खिचिरहेको कि फैसला के भयो ठ्याक्कै त्यो भनिदिनुहोस् न।
त्यही त।
छाताको ऊ आयो कि सर, अलिकति छाता उता फैसला।
यसमा निवेदक प्रतिवादी रवि लामिछानेको गोर्खा मिडिया नेटवर्क प्रणालीमा रु 1 करोड 80 लाख रुपियाँ बराबरको सेयर रहेको देखिन्छ। आफूले एमओएको शर्त बमोजिम कम्पनीको 15% सेयर निःशुल्क पाएको भन्ने निजको कथन देखिन्छ। मिति 77/5/10 भएको उक्त एमओएकामा यी प्रतिवादीले निःशुल्क 15% सेयर प्राप्त गर्ने शर्त उल्लेख भएको देखिए तापनि निज स्वयंले प्रमाणित गरी आधिकारिक निकायमा पेश गरेको लगानी स्रोत फारममा अन्य व्यवसायको आम्दानी, ऋण, सापटी र पैतृक सम्पत्तिबाट 1 करोड 80 लाख रुपियाँको सेयर लगानी गरेको भन्ने बेहोरा उल्लेख भएको देखिन आएबाट निःशुल्क सेयर प्राप्त गरेको भन्ने निजको भनाइ मिसिल संलग्न प्रमाणबाट समर्थित भएको देखिएन।
तुरन्त काट्यौ न यार, कसरी खिचिरहेको
निज प्रतिवादीले सोही सेयर खरिद गर्न सहकारी संस्थाबाट कर्जा लिएको देखिन आउँछ।
सर मोबाइल अलिक साइडमा गरिदिनु न।
त्यो कर्जा लिँदा सहकारी ऐन, नियम र संस्थाको विनयावली लगायत प्रचलित कानुन बमोजिमको कुनै प्रयोग गरेको प्रथम दृष्टिमा देखिन आएन। साथै यी प्रतिवादी रवि लामिछानेले मिति 79/3/1 उक्त कम्पनीबाट अलग भएको भनी जिकिर लिए तापनि सो मिति पश्चात समेत निजले कम्पनीको खाता सञ्चालकको हैसियतले विभिन्न मितिमा चेकहरूमा हस्ताक्षर गरेको देखिएबाट उक्त कम्पनीमा निजको निरन्तर संलग्नता देखिन आयो। यस प्रकार उक्त कम्पनीमा यी प्रतिवादी रवि लामिछानेको संलग्नता कर्मचारीको हैसियतमा मात्र नभई कम्पनी सञ्चालनमा सारभूत रूपमा प्रभाव पार्ने हैसियतको देखियो।
त्यो फ्ल्यास तल नभन्नु न यार। मोबाइल बन्द गरिदिनु।
यस स्थितिमा सहकारी संस्थाका अध्यक्ष एवं सहअभियुक्त ओम प्रकाश गुरुङ र
छाताको पानी पुग्यो क्या, छाताले अगाडि लैजाऊ न, त्यो छाताले अगाडि।
कुमार रम्तेल समेतले यी प्रतिवादीको संलग्नतामा विभिन्न सहकारी संस्थाबाट रकम लिई टेलिभिजन कम्पनी खडा गरी सहकारीको रकम अपचरण गरेको भनी गरेको बयान, सहप्रतिवादी छविलाल जोशीले कम्पनीको सम्पूर्ण आर्थिक कारोबारको जिम्मा जीबी राई र यी प्रतिवादी रवि लामिछानेको थियो भनी गरेको बयान तथा कम्पनीका लेखापाल सञ्जय अधिकारी, सहायक लेखापाल रजनी श्रेष्ठ एवं लेखा परीक्षक विशेष विभु आचार्यले गरेको घटना विवरण कागज समेतका तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादी आरोपित कसुरका कसुरदार रहेनछन् भनी विश्वास गर्न सकिने मनासिब आधार देखिन आएन।
त्यो मोबाइल त्यो छैन, पानी आयो कि यार, छाता माथि त्यो यार, त्यो छाता गर न, त्यो छाता
अब निवेदक प्रतिवादी छविलाल जोशीको हकमा विचार गर्दा निज प्रतिवादी गोर्खा मिडिया नेटवर्क प्रणालीको संस्थापक, सेयरधनी तथा सञ्चालक भएको तथ्यमा विवाद भएन। निज कम्पनीको स्थापना कालदेखि मिति 78/6/22 सम्म उक्त कम्पनीमा आबद्ध रहेको देखिएकोमा सो अवधिमा उक्त कम्पनीको नाममा सहकारी संस्थाबाट पटक पटक विभिन्न मितिमा विभिन्न परिमाणमा रकम आएको देखिन्छ।
तल राखेर अलिक साइड गर न यार, अलिकति तल गर न। हो
यीमध्ये निवेदक प्रतिवादीको नाममा मिति 77/10/28 सुप्रिम सहकारी संस्थाबाट 2 करोड 50 लाख कर्जा प्रवाह गरेको देखिन्छ। निज प्रतिवादीले उक्त कर्जा प्रवाहमा आफ्नो कुनै संलग्नता नभएको र सम्पूर्ण आर्थिक कारोबार प्रतिवादी जीबी राई र रवि लामिछानेले गर्ने गरेको भनी बयानमा जिकिर लिएको भए तापनि मिति 77/7/2 को सञ्चालक समितिको बैठकमा यी प्रतिवादी छविलाल जोशी संस्थापक सञ्चालनको हैसियतले उपस्थित भई ग्लोबल आइएमई बैंक लिमिटेड कालोपुल शाखामा शाखा खाता सञ्चालन गर्ने र सो खातामा जितेन्द्र बाबु राई, छविलाल जोशी वा जीबी लामिछाने मध्ये कुनै एकको हस्ताक्षरबाट खाता सञ्चालन गर्ने गरी निर्णय भएको र सो निर्णय बमोजिम खोलिएको उल्लेखित खातामा नै सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट यी निवेदक समेतका नाउँमा पटक पटक रकम आएको देखिएको स्थितिमा सहकारी संस्थाबाट कम्पनीमा रकम आएको बारेमा आफूलाई केही थाहा जानकारी नभएको भन्ने प्रतिवादीको जिकिर विश्वासप्रद देखिएन।
छाता अगाडि
यस स्थितिमा मिसिल संलग्न सहकारी संस्थाका अध्यक्ष एवं सहअभियुक्त ओम प्रकाश गुरुङ तथा सहअभियुक्त कुमार रम्तेल एवं कम्पनीका लेखापाल सञ्जय अधिकारी, सहायक लेखापाल रजनी श्रेष्ठ एवं लेखा परीक्षक विशेष विभु आचार्यले गरेको घटना विवरण कागज समेतका तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादी आरोपित कसुरका कसुरदार रहेनछन् भनी विश्वास गर्न सकिने मनासिब आधार देखिन आएन।
सर मोबाइल
तसर्थ
हो।
ताँबाट थुनामा राखी मुद्दाको कारवाही र किनारा गर्ने गरी भएको मिति 81/12/22 को आदेश बेरितको नदेखिँदा बदर गरिरहनु परेन, कानुन बमोजिम गर्नु। साथै बहसका क्रममा विद्वान न्याय महाधिवक्ता र जायरवालाका तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ता एवं अधिवक्ताहरूले उच्च अदालत तुलसीपुर बुटवल इजलासबाट आदेश गर्ने मान्य न्यायाधीशहरू उप सामाजिक सञ्जाल एवं अन्य सञ्चार माध्यममा लाञ्छनापूर्ण र अशोभनीय टीका टिप्पणी गरेको भनी इजलासलाई अवगत गराउनु भएकोले सोतर्फ यस इजलासको गम्भीर ध्यानाकर्षण भएको छ। अदालतबाट भएका आदेश एवं फैसलाहरू उप स्वच्छ र रचनात्मक टिप्पणीहरू सदैव अपेक्षित नै हुने भए तापनि नियोजित ढङ्गले न्यायाधीशहरूको मान मर्यादा गर्ने र जनमानसमा भ्रमपूर्ण सन्देश प्रवाह गर्ने प्रकृतिका क्रियाकलापबाट न्याय सम्पादनको कार्यमा अनपेक्षित अवस्था छ। यहाँहरू सबैलाई धन्यवाद।
संक्षिप्तमा ट्याक्क दुई लाइन भनिदिनुहोस् त। फैसला विपक्षमा आयो नि त।
संक्षिप्तमा रवि लामिछानेलाई थुनामा राख्ने।
अब उहाँलाई फेरि।